विश्वासीले गर्ने प्रार्थनामा कति ठुलो शक्ति छ भन्ने कुरा हामी यहाँनिर देख्न पाउँछौँ। मर्कुस 11 अध्याय अनि 22, 23 र 24 पदमा यस्तो छ, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। हामी यो वचनभित्र प्रार्थनामा एउटा विश्वासको भूमिका भेटाउँदछौँ। प्रभु येशूले भन्नुभयो कि तिमीहरूले यदि विश्वास गरेर तिमीहरूले एउटा पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। हाम्रो प्रार्थनाले पहाडलाई उखेल्न सक्छ। हालेलुया। हाम्रो विश्वासले प्रार्थनामा एउटा यस्तो शक्ति ल्याउँछ। प्रभु येशूले भन्नुभयो कि यदि तिमीहरूले विश्वास गर्छौ भने तिमीहरूको विश्वासले जब भन्छौ पहाड उख्लिनेछ। हालेलुया। पहाड हल्लिनेछ। आमेन। अब यो पहाड भनेको लिटरली तपाईँको विश्वासले पहाड एकदम उखेलेर समुद्रमा फालिन्छ भन्ने होइन, तर त्योभन्दा शक्तिशाली कुरा प्रभु येशूले यहाँ आत्माको संसारको गर्नुभएको छ। अनि त्यो पहाड चाहिँ तपाईँको जीवनको कुनै पनि त्यो बिमार पनि हुनसक्छ, त्यो पहाड गरिबी पनि हुनसक्छ, त्यो पहाड बेरोजगारी पनि हुनसक्छ, त्यो पहाड तपाईँको एक्लोपन पनि हुनसक्छ। तपाईँको जीवनमा तपाईँले सङ्घर्ष गरिराखेको तपाईँको कुनै पनि समस्या त्यो पहाड हुन सक्छ। प्रभु येशूले भन्न चाहेको कुरा, प्रभु ईसा मसीह ये कहते हैं, ये पहाड़ का मतलब आपके जीवन के कोई भी बीमारी हो सकता है, कोई भी परेशानी हो सकता है, गरीबी हो सकता है, आर्थिक मंदी हो सकता है, किसी भी बीमारी हो, आर्थिक मंदी हो, गरीब, अकेलेपन का भी किसी भी पहाड़ हो, अगर आप विश्वास से बोलेंगे तो वो आपके जीवन से हट जाएगा। हालेलुया। प्रभु येशूले भन्नुभएको छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास गर। हामीले जहिले पनि प्रार्थना गर्दा हामीले यो कुरा विश्वास गर्नुपर्छ कि हामीले जे कुरा मागेका छौँ त्यो हामीले पाइसकेका छौँ। हामीले पाउने छौँ होइन, हामी पाउनेवाला छौँ पनि होइन, तर यो वचनले भन्छ हामीले पाइसकेका छौँ। धेरैचोटि हामी प्रार्थना गर्छौँ, कभी कभी हम बीमारी के लिए प्रार्थना करने के लिए जाते हैं, समस्या में जो लोग हैं उनके लिए प्रार्थना करने के लिए जाते हैं और विश्वास से प्रार्थना करते हैं उसके लिए, उसके बीमारी के लिए, कोई भी समस्या हो उसके लिए। और प्रार्थना करने के बाद हम उसी परेशानी के बारे में चर्चा करने लगते हैं। हामी शङ्काको, समस्याको यस्तो प्रकारले चर्चा गर्न थाल्छौँ, बात गर्न थाल्छौँ, मानौ हामीले गरेको प्रार्थनाको त्यहाँ केही भूमिका नै छैन। प्रार्थना गरिसक्छौँ एउटा बिमारीको लागि अनि भन्छौँ, जाति हुन्छ कि है, दबाई खाँदैछौ, हस्पिटल जानुपर्छ है। या अन्य कुनै पनि समस्यामा हामीले जब एउटा व्यक्तिलाई प्रार्थनाद्वारा सेवा पुरा हामी त्यो प्रकारले चर्चा गरिराखेको हुन्छौँ, जहाँ चाहिँ हामीले कहिले पनि यो कुरोलाई विश्वासै गरेका हुँदैनौँ कि हामीले जे कुरा मागेका छौँ त्यो चाहिँ हामीले पाइसकेका छौँ। आज यो सङ्गतिबाट फर्केर जाँदा तपाईँहरू निश्चयताको साथमा जानुहोस्, खुसी भएर जानुहोस्, किनभने तपाईँहरूले गर्नु भएको प्रार्थनालाई उहाँले सुनिसक्नु भएको छ। हालेलुया।
हालेलुया। मैले तपाईहरुलाई प्रार्थनाको एउटा सानो प्रार्थनाभित्र विश्वासको एउटा रूप मैले तपाईहरुलाई यहाँ प्रस्तुत गरेँ, जो प्रभु येशूले भन्नुभयो। तर आजको चारवटा जुन बुँदाहरू छ त्यसलाई केलाउनको लागि म त्यो घटनामा तपाईहरुलाई लान चाहन्छु जो एलियाको जीवनद्वारा घटेको थियो। यसै कारण हामी अर्को स्लाइडमा अब यो खण्डलाई हेर्न लागेका छौँ जो पहिलो राजा 18 अध्यायमा छ। पहिलो स्क्रिन, यो पहिलो स्लाइडमा मैले तीनवटा पदलाई, त्यहाँबाट त्यसको दोस्रो स्लाइडमा मैले तीनवटा गरेर मैले यो वचनहरूलाई तपाईहरुको अगाडि ल्याएको छु। तपाईहरुले यो वचनलाई यहाँनिर हेर्न सक्नुहुन्छ। आप लोग अपने वचन से पहले राजा 18 अध्याय को खोल सकते हैं और इसमें से मैं 41 से लेकर 46 तक मैं पढ़ने जा रहा हूं। 41 अनि 42 अनि 43 पदले यसो भन्दछ, अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूको बीचमा राखे। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो, त्यसले भन्यो, त्यहाँ कोही छैन। एलियाले 7 पल्ट त्यसलाई गएर हेर भन्यो। Next slide. अनि यहाँनिर 44 देखि यस्तो छ, सातौं पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उड्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईलाई पानीले रोक्नेछ। यसै बीचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्मै आहाबको अघि अघि कुदे। भर्खर मैले तपाईहरूलाई पहिलो राजा 18 अध्यायको 41 देखिको लिएर 46, 41 देखिको लिएर 46 सम्ममा मैले तपाईहरूलाई यो पदहरू देखाएँ। अब यो घटना तपाईहरूलाई थाहा छ कि छैन? बाइबल पढ्नुहुने प्रियहरूलाई यो घटना याद छ। आप लोगों को इस घटना के बारे में पता होगा। यह उस समय है जब इस पृथ्वी पर 3-3.5 साल से एक बूंद भी पानी नहीं गिरा था, बारिश नहीं हुआ था। 3.5 वर्षदेखि त्यो ठाउँमा सुखौरो लागेको थियो, पानी परेको थिएन। अनि त्यो पनि एलियाको वचनद्वारा नै भएको थियो। मानिसहरू पापमा डुबेका थिए, परमेश्वरको विरुद्धमा उनीहरूले अधर्म गरिराखेका थिए। मूर्ति पूजा, तन्त्र मन्त्र, व्यभिचारले त्यो देश भरिएको थियो। अनि एलिया अगमवक्ताले भनेको थियो, आगामी दिनहरूमा चाहिँ अब मेरो वचन बिना चाहिँ एक थोपा पानी पनि यहाँ पर्ने छैन। अनि पानी पर्न छोड्यो। 3.5 वर्ष भइसकेको थियो। कर्मेलको डाँडामा एलिया अगमवक्ताले यहाँनिर राजाको सामुन्ने यो कुराहरू बताएको छ। अनि यति बेला यहाँनिर एउटा ठुलो मिरेकल हुँदैछ, एउटा त्यो देशको पुनर्स्थापनाको सुरुवात भइराखेको छ। परमेश्वरले उहाँको मानिसहरूलाई फेरि पनि आफ्नो राज्यमा फर्काइ ल्याउनु भएको छ। त्योभन्दा अगाडिको घटनामा भत्किएको वेदी निर्माण भएको छ। अनि एलियाले त्यहाँनिर मानिसहरूको अगाडि हाम्रो परमेश्वर सत्य हुनुहुन्छ, जिउँदो हुनुहुन्छ भन्ने कुराको प्रमाण दिएका थिए। त्यसपछि यहाँनिर एलियाले यो अगमबानी राजा आहाबलाई बोलेको छ। आहाबलाई भने, गएर छिटो खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको देख्दैछु। हामी अर्को स्लाइड हेर्नु छ। पहिलो बुँदा, 1 नम्बर कुरा, विश्वासमा बोल्नु, घोषणा गर्नु। रोमी 10 अध्यायको 10 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई विश्वासको एउटा सिद्धान्त हामी यहाँनिर देख्दछौँ। वचनले के भन्दछ? किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। विश्वास चाहिँ कहाँ गरिन्छ अरे? हजुर, हम विश्वास कहाँ पर करते हैं? हृदयमा। सबैजनाले हृदयमा भन्नुहोस्। हाम्रो हृदयमा गर्छौँ, तर हाम्रो हृदयमा भएको विश्वासलाई चाहिँ हामी के द्वारा स्वीकार गर्छौँ? मुखले। सबैजनाले मुखले भन्नुहोस् त। मुखले। हाम्रो हृदयमा भएको विश्वासलाई मुखले जब हामी स्वीकार गर्छौँ, विश्वास त्यति बेला एक्टिभ हुँदछ। हामी भित्र हृदयमा विश्वास छ, त्यो विश्वास चाहिँ जब हाम्रो मुखले बोल्छौँ, जब हाम्रो मुखले स्वीकार गर्छौँ, त्यति बेला त्यो विश्वास चाहिँ सक्रिय हुँदछ, त्यो विश्वास चाहिँ जिउँदो हुँदछ। सुन्नुहोस्, विश्वासको यो सिद्धान्त म तपाईँहरूलाई बताउँदैछु। हाम्रो हृदयमा भएको विश्वास हाम्रो मुखले जब बोल्छौँ त्यो विश्वास जिउँदो हुन्छ। राजा आहाबलाई एलियाले के भन्यो विश्वासद्वारा? म ठुलो झरी आएको सुन्दैछु। त्यो चाहिँ आहाबको एउटा विश्वासको बोली थियो। मान्छेले विश्वास गर्छु भन्छ, हामी प्रचारमा जाँदाखेरि मलाई विश्वास लाग्छ नि भन्नु नै विश्वास होइन। उनीहरूले भन्ने गर्छ मलाई विश्वास लाग्छ नि, त्यो विश्वास विश्वास होइन। विश्वास चाहिँ एक नम्बर कुरा बोलिन पर्छ। विश्वासलाई हामीले बोल्ने बित्तिकै विश्वासले हाम्रो जीवनमा काम सुरु गर्छ। प्रार्थनामा या हाम्रो जीवनमा यो घोषणा हो। परमेश्वरले चाहनुहुन्छ कि हामी जब बोल्छौँ, बोल्ने बित्तिकै परमेश्वरले आफ्नो प्रतिज्ञालाई त्यो विश्वासको माध्यमबाट हाम्रो जीवनको लागि खोल्नुहुन्छ। जब हामी बिमारीको लागि प्रार्थना गर्छौँ, एउटा व्यक्ति जब बिमार हुन्छ, परमेश्वरलाई थाहा छ यो व्यक्ति बिमार छ, तर त्यो व्यक्तिको लागि परमेश्वरले चङ्गाईलाई अगाडिबाटै बन्दोबस्त गरिदिनु भएको छ। हालेलुया। सुन्नुहोस्, युद्ध पहिलाबाटै कलवरीको क्रुसमा जितिएको छ, शैतान पहिलाबाटै हारेको छ, चङ्गाई परमेश्वरले पहिलाबाटै येशूको कोर्राको चोटहरूमा बन्दोबस्त गरिदिनु भएको छ। तर येशूले राखिदिनु भएको त्यो चङ्गाई हाम्रो जीवनको लागि त्यति बेला खोलिन्छ जब हामी त्यसलाई विश्वासले बोल्दछौँ। हालेलुया। जब हामी बोल्छौँ, सुन्नुहोस्, परमेश्वरले हाम्रो त्यो बोलीमा शक्ति हालिदिनु भएको छ। जब हामी बोल्छौँ, बोल्ने बित्तिकै त्यो विश्वासको बोलीले कुनै न कुनै घटनालाई जन्म दिन्छ। आत्माको संसारमा केही कुरा सिफ्ट हुँदै गरेको हुन्छ जब हामी विश्वासमा बोल्न थाल्छौँ। यसै कारण वचनले के भन्छ कि मान्छेको बोलीमा जीवन अनि मृत्युको शक्ति छ। यसै कारण बोल्ने ठाउँमा हामी जहिले पनि होसियार हुनपर्छ। हामीले बोल्ने बोलीले चाहिँ विश्वासलाई चाहिँ जहिले पनि एउटा जीवन दिएको हुन्छ। सुन्नुहोस्, हाम्रो बोलीले, हाम्रो शब्दले विश्वासलाई जीवन दिन्छ। अनि जब हामी चङ्गाई बोल्छौँ, प्रभु येशू ख्रीष्टको कोर्राको चोटहरूले म निको भएको छु या ऊ निको भएको छ जसै बोल्छौँ, हाम्रो विश्वासलाई जब हाम्रो घोषणामा हामी परिणत गर्छौँ, हाम्रो चङ्गाईलाई हाम्रो विश्वासले ठ्याप्प पक्रिन्दछ। बुझ्नु हुँदैछ? केनेथ हेगन भन्ने मान्छेको जीवनीलाई पढ्नुभयो भने उसको जीवनको सम्पूर्ण बाल्यकाल चाहिँ उसको ओछ्यानमा बितेको हो। अनि उसको जीवनको कुनै पनि होप थिएन, आशा थिएन भनिन्छ। त्यति बेला उसलाई भेट्न आउने मान्छेहरूले पनि कसरी प्रार्थना गरिदिन्थ्यो, कसरी सान्त्वना दिन्थ्यो अरे, नानी अब अलिक दिन पर्खिनु ल, तिमी अब अलिक दिनपछि त प्रभुको घरमा जान्छौ र तिमीलाई ढुक्क हुन्छ, शान्ति भइहाल्छ, अब अलिक दिन चाहिँ दुःख गर्नु ल भनेर सान्त्वना दिन्थ्यो अरे। त्यो भनाइले उसको जीवनलाई झन् जिउँदै मारिदिन्थ्यो अरे।
तर एक दिन उसले वचन पढ्दै जाँदाखेरि नि पहिलो पत्रुस त्यो के अरे 2:24 आएर पढ्दै गर्दा त्यहाँनिर यशायाह 5:53 प्रतिज्ञालाई पत्रुसले दोहोऱ्याएको छ। के लेखेको छ भनेदेखिलाई, उहाँले खानुभएको कोर्राको चोटहरूले तिमीहरू निको भएका छौ। उनके कोडे खाने के द्वारा तुम चंगे हुए हो। त्यो वचन पढ्ने बित्तिकै त्यहाँ त ठक्क अडियो रे। अडिने बित्तिकै उसलाई चाहिँ त्यो वचनले नि यस्तो प्रकारले हल्लायो। त्यो दिनदेखि उसले त्यो सत्यतालाई थाहा पायो, अपुइ म त उहाँले खानुभएको कोर्राको चोटले पहिलाबाटै निको भइसकेको रहेछु। परमेश्वरले चङ्गाईलाई पहिलाबाटै बन्दोबस्त गरिदिनु भएको छ। त्यो व्यक्ति त्यो दिनदेखि निको भयो। 80-85 वर्षको उमेरसम्म संसारभरि गएर उसले येशू निको पार्ने प्रभु हुनुहुन्छ, उहाँले खानुभएको कोर्राको चोटहरूले हामी निको भइसकेका छौँ भन्ने कुरा घोषणा गरेर यो संसारबाट गए। येशूले खानुभएको कोर्राको चोटहरूले, उहाँको क्रुसको बलिदानले हाम्रो लागि समृद्धि अगाडिबाटै उपलब्ध गराइदिनु भएको छ। चङ्गाईलाई अगाडिबाटै उपलब्ध गराइदिनु भएको छ। शान्तिलाई, हरेक कुरा जो आज हामीले यो संसारमा अधिकारमा प्राप्त गर्न सक्छौँ त्यो कुरो उहाँले बन्दोबस्त गरिदिनु भएको छ भने त्यो कुरोलाई आज हाम्रो विश्वासले त्यसलाई हामीले हाम्रो जीवनको लागि लिन सक्छौँ। त्यो ठाउँमा जब हामी त्यो कुरोलाई बोल्छौँ, घोषणा गर्छौँ, प्रियहरू, हाम्रो जीवनको लागि त्यो घटना घट्न। हाम्रो विश्वासले गर्ने प्रार्थनामा पहिलो कुरा हामीले गर्ने घोषणा, हामीले बोल्ने कुरा यहाँनिर अगाडि आउँछ। हामीले हाम्रो जीवनमा बोल्न पर्छ। हालेलुया। यसै कारण हामी प्रार्थना गर्दाखेरि धेरैचोटि हामी मुख खोलेर प्रार्थना गरौँ, बोलेर प्रार्थना गरौँ भनेर भन्ने गर्दछौँ। तपाईँको जीवनमा, तपाईँको परिवारमा कहिलेकाहीँ तपाईँले घोषणा गर्नुहोस्, बोल्नुहोस्। भजन सङ्ग्रहको पाठहरू कोही बेला कोठामा कराएर पढ्नुहोस्। तपाईँले तपाईँको गरिबीलाई, तपाईँको बिमारलाई तपाईँको विश्वासले हटाउन सक्नुहुन्छ। जकरिया 4:7 लेखेको छ, यहाँ स्क्रिनमा मैले ल्याएको छुइनँ, तर त्यहाँनिर यरुबाबेल भन्ने मान्छेले के भनेको छ? यरुबालले, ए पहाड, त चाहिँ यरुबालको अगाडि चाहिँ मैदान हुनेछस्। हालेलुया। मैले धेरैचोटि त्यो ठाउँमा मेरो नाम, यरुबालको नाममा मैले मेरो नामलाई लिएर मैले घोषणा गरेको छ, ए पहाड, विमलको अगाडि चाहिँ त्यो मैदान भएको छ। हालेलुया। आज तपाईँहरूले पनि तपाईँहरूको बिमारीको पहाडलाई भन्नुपर्छ, ए टिबीको पहाड, ए क्यान्सरको पहाड, ए डायबिटिसको पहाड, त मेरो अगाडि मैदान भएको छस्। हालेलुया। अघि मैले भन्दै थिएँ, प्रभु येशूले भन्नुभएको कुरा, तपाईँको विश्वासले तपाईँको समस्याको पहाडलाई उखेलेर समुद्रमा हालिदिनुहोस्। तपाईँको विश्वासले बोलेर तपाईँको गरिबी, तपाईँको समस्या, तपाईँको त्यो नमिलेका कुराहरूलाई समुद्रमा फालिदिनुहोस्। तपाईँको वचनमा शक्ति छ। तपाईँको लागि परमेश्वरले त्यो प्रबन्ध गरिदिनु भएको छ। यर्मियालाई परमेश्वरले भन्नुभयो, मैले तेरो ओठमा मेरो वचनलाई राखिदिएको छु, अहिले बोल्छस्, तेरो वचनमा हल्लाउन सक्ने शक्ति, उखेल्न सक्ने शक्ति, स्थापित गर्न सक्ने शक्ति मैले तेरो मुखमा हालिदिएको छु। हालेलुया। उत्पत्तिको पुस्तकमा जब पहिलोचोटि परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो, मजाको कुरा के छ भने प्रत्येक ठाउँमा परमेश्वर बोल्नुभयो। जब जब उहाँले बोल्नुभयो, हरेक कुराहरू सृष्टि भयो। आज पनि हामी पनि जब विश्वासले बोल्छौँ, हाम्रो विश्वासको बोलीले हरेक कुराहरू स्थापित हुन सक्छ, सृष्टि हुन सक्छ, हल्लिन सक्छ, भत्काउन सक्छ। त्यो शक्ति हाम्रो विश्वासको बोलीमा हालिदिनु भएको छ। यसै कारण प्रभु येशूले भन्नुभयो कि तिमीहरूले जब यो पृथ्वीलाई बाँध्नेछौ, त्यो बाँधिनेछ। जब तिमीहरूले स्वर्गलाई बाँध्नेछौ, बाँधिनेछ। जब खोल्नेछौ, खोलिनेछ। हालेलुया। त्यो तपाईँ अनि मेरो विश्वासमा बोल्ने वचनमा उहाँले हालिदिनु भएको शक्ति हो। जब हामी विश्वासले बोल्छौँ, हाम्रो विश्वासको बोलीले, हाम्रो विश्वासको घोषणाले स्वर्ग खोलिन सक्छ, स्वर्ग बन्द हुन सक्छ। हालेलुया। त्यो शक्ति हामीले गर्ने बिस्वासको घोषणामा उहाँले हालिदिनु भएको छ। यसै कारण त्यो पहाडमा पनि 3.5 वर्षदेखि पानी परेको थिएन, सुक्खा भूमि थियो, तरै पनि एलियाले विश्वासले राजालाई भन्दैछ, म ठुलो झरी आएको सुन्दैछु।